सरकारले देशैभर दशैँ तिहार लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। मुगुमा पनि गत असोज 7 गतेबाट आगामी माघ 1 गतेसम्म लागू हुने गरी सुपथ मूल्यमा चामल बिक्री सुरु गरेसँगै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुगुमा चामल लिनेको बाक्लो घुइँचो लागेको छ। मुगुबाट सहकर्मी मित्र जयराम विकको एक रिपोर्ट।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुगु शाखाले गत असोज 7 गतेबाट मुगुमा सुपथ मूल्यमा चामल बिक्री सुरु गरेको छ। खाद्य कम्पनी मुगुले 3 प्रकारका चामल, 2 प्रकारका तेल बिक्री गर्दै उपभोक्तालाई चामलमा प्रति किलो 5 रुपैयाँसम्म छुट, तेलमा 7 रुपैयाँसम्म छुट दिइरहेको छ।
यो विशेष छुट दिएको हुन्छ होइन। सबै अलिकति कस्तो छ भने अब गर्मी छ, भिडभाड बढी छ, अनि भिडभाडलाई सहज तरिकाले लिउँ भन्ने हो। लिँदाखेरि अब यो के छ भने यो चामल चाहिँ सबैले सहज गरेर पाउँदाखेरि दुई पैसा सस्तो पर्दाखेरि अब सबैजना खुसी छन्, खुसी हुनु पनि।
नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावली 2081 सालको पावन अवसरमा घर तथा परदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुवा लगायत विभिन्न राजनीतिक दल, बुद्धिजीवी, हाम्रा विज्ञापनदाता, श्रोता मित्र, शिक्षक, विद्यार्थी, सरकारी तथा गैर सरकारी सङ्घ संस्था, पत्रकार लगायत सम्पूर्ण नेपाली जनहरूमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सुन्दर कर्णाली मिडिया परिवार।
भनेको बजारभन्दा पनि अलिकति अलिक कम सस्तोमा दिएका छन्।
छुट मूल्यका चामल पाउन सेवाग्राहीले नागरिकता साथमा लिएर गएमा प्रति परिवारलाई 2 बोरासम्म चामल उपलब्ध गराउने गरेको देखिन्छ।
सहुलियत प्राप्त गरून् र बजारमा महँगी होइन, महँगीलाई चाहिँ महँगी नियन्त्रण होस् भन्ने नै हाम्रो मुख्य उद्देश्य हो सहुलियत मूल्य पसलको।
जस्तो अहिले कति क्विन्टल छ यो, कहिलेसम्मको लागि सुरु भयो, कति गतेबाट सुरु भयो यो?
मुगु जिल्लामा चाहिँ सहुलियत मूल्य पसल 2081 असोज 7 गतेदेखि सुरु भएको हो र यो चाहिँ माघ 2 गतेसम्म निरन्तर रहन्छ र हामीलाई अहिले प्राप्त भएको कोटा भनेको चाहिँ 2000 क्विन्टल हो र यो 2000 क्विन्टल सकेपछि हामीले थप कोटाको लागि हामीले पहल पनि गर्नेछौँ र यो असोज 15 सम्ममा चाहिँ 805 क्विन्टल चाहिँ सहुलियत मूल्यमा चामल बिक्री वितरण भइसकेको छ। 3 प्रकारको चामल, एउटा अरुवा सोना फोर्टिफाइड भन्ने चामल र स्टिम जिरा मसिनो चामल र स्टिम जिरा फोर्टिफाइड चामल र साथै सूर्यमुखी तेल र तृप्ति तोरीको तेल चाहिँ 2021 लिटर बिक्री वितरण भइसकेको छ।
चाडपर्वलाई लक्षित गरी मुगु शाखाले 2000 क्विन्टल चामल सहुलियत मूल्यमा बिक्री गर्ने योजना बनाएको छ। विगतका वर्षमा चामल अपुग भए पनि यो वर्ष मुगुवासीलाई सहज हुने देखिएको छ। सुपथ मूल्यमा पसल सञ्चालन गरी चामल बिक्री सुरु गरेपछि मुगुका नागरिकलाई केही राहत दिएको छ। बजारमा चर्को मूल्य हालेर खाद्यान्न जोखो गर्दै आएका मुगुका आम नागरिकलाई सुपथ मूल्यमा चामल पाएपछि खुसी भएका छन्।
चामल पाउँदा खुसी लाग्यो। बजार एक कट्टा चामल 2500 हाल्दा हामी सधैँभरि दसैँ दिने अघि पछि नदिने नगर्नु होला। हाकिम साहबले पनि सधैँभरि वर्षभरि हामीकन चामल खाद्य खुलै हुनु पर्यो, जतिखेर हामीकन दिनु पर्यो बाबु।
त्यहाँ 2500 हाल्नुभन्दा पनि बरु यहाँ 2400 पनि 100 रुपियाँ यहीँ कम भए पनि हामीलाई खै हुन्छ त? हामीले अरूको आम्दानी भन्छ त्यो।
सुपथ मूल्यमा पसल सञ्चालन गरेर चामल बिक्री गर्दा केही हदसम्म मुगुवासीलाई सहज भएको छ। तर यो सेवा चाडपर्वमा मात्र सीमित नभई बाह्रै महिना हुनुपर्ने मुगुवासीले माग गरेका छन्।